नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म ओपेन्द्र बस्नेतको। आज हामी कोभिड विरुद्धको फाइजर खोप किन लगाउन आवश्यक छ, यो कस्ता व्यक्तिलाई लगाइन्छ र अहिलेसम्म कतिजनाले यो खोप लगाए भन्ने विषयमा छलफल बहस गर्दैछौँ। यसका लागि तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत बिमल केसी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
हजुर नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला यो कोभिड विरुद्धको फाइजर खोप छ, यो लगाउन किन आवश्यक छ?
हजुर, अब यो अहिले चाहिँ कोभिड विरुद्धको फाइजर खोपको विषयमा पहिला जुन बेला चाहिँ कोभिड-19 चाहिँ फैलियो हाम्रो नेपालमा अथवा हाम्रो दाङमा, त्यति बेलामा चाहिँ कोही पनि थिएन, उपाय केही पनि थिएन। बिस्तारै चाहिँ तपाईँको विश्व स्वास्थ्य सङ्गठनले तपाईँको खोपको आविष्कार गरिसकेपछि खोप चाहिँ यहाँ आयात भइसकेपछि हामीले सुरुवातमा एकदम फ्रन्ट लाइनमा खटिने जोखिममा परेका उच्च समूहहरूलाई मात्रै त्यति बेला चाहिँ प्राथमिकता राखेर चाहिँ खोप चाहिँ आह्वान गऱ्यौँ। त्यति बेलामा सबैले चाहिँ खोप लगाउनु भयो। त्यसपछि फेरि दोस्रो चरणमा आम नागरिकसम्म यो चाहिँ खोप पुग्यो। त्यति बेलासम्म हामीले लगभग चाहिँ 100% हरेक मान्छेलाई पहिलो दोस्रो मात्रा चाहिँ पुर्याइसकेका थियौँ। र पछि फेरि यसको हरेक वर्ष कोभिड-19ले आफ्नो रूप चाहिँ एउटा परिवर्तन गर्दै जाने भएको कारणले गर्दाखेरि थप फेरि भेरिएन्टहरू पनि यसलाई चेन्ज भइराख्ने भएको कारणले गर्दाखेरि थप चाहिँ बुस्टर मात्रा चाहिन्छ भनेर फेरि दुई मात्रा लगाएको व्यक्तिहरूलाई हरेक वर्ष एक एक डोज चाहिँ थप्नुपर्छ भनेर अहिले चाहिँ हरेक वर्ष लगभग चाहिँ बुस्टर मात्राको रूपमा यो चाहिँ खोप अहिले चाहिँ सञ्चालनमा छ।
भनेको यो कस्ता व्यक्तिलाई दिइन्छ विशेष गरी?
अब अहिले चाहिँ यो कस्ता व्यक्ति भन्दा पनि खास गरी यो चाहिँ हरेक वर्ष सबै व्यक्तिले लगाउनु पर्ने खोप हो यो। तर अब नेपाल सरकारको आर्थिक अवस्था विभिन्न कारणले गर्दा सबैलाई अहिले चाहिँ अझै पनि पुर्याउन सकेको अवस्था छैन,
भनेको सबैले लगाउन आवश्यक छ अझै पनि।
अझै पनि आवश्यक छ। किनभने खोप भनेको कस्तो त भन्दाखेरि रोग लागेपछि मात्रै हाम्रो नेपालीको एउटा चाहिँ कल्चर धारणा कस्तो छ त भन्दाखेरि हामी जति बेला रोगको पिक our हुन्छ त्यति बेला मात्रै हामीले खोप खोज्छौँ अथवा चाहिँ अन्य कुराहरू खोज्छौँ, तर पहिले चाहिँ प्रिभेन्सनको कुराहरू, रोकथामको कुराहरूमा अलिकति जोड दिँदैनौँ। त्यसले गर्दाखेरि यो खोप लगाउनु भने के हो त भन्दा भविष्यमा पनि कोरोना नहोस् भन्ने उद्देश्यले चाहिँ खोप लगाउने हो। अहिले हामीलाई चाहिँ कुनै लक्षण नदेखेला, लक्षण छैन, तथापि भविष्यमा रोग चाहिँ नलागोस् भन्नको लागि शरीरलाई एकदम बुस्ट गरेर राख्ने, शरीरमा इम्युनिटी रोगसँग लड्न सक्ने क्षमताको विकास गरेर राख्ने चिज हो खोप भनेको। जसरी हामीले जसरी बालबालिकालाई, अहिले पनि बालबालिकालाई त तपाईँको भ्यागुते रोग छैन, लहरे खोकी छैन, होइन, तपाईँको जापानी इन्सेफलाइटिस छैन, तर पनि हामीले खोप त लगाइरहेको छौँ नि त। किन लगाउँछ त भन्दाखेरि त्यो बच्चालाई भविष्यमा सुरक्षित होस् भनेर अहिले हामीले चाहिँ 1 वर्ष मुनिको बच्चालाई, 5 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ खोप लगाइरहेको छौँ। त्यस्तै चाहिँ कोभिड-19 पनि के हो त भन्दाखेरि एकपटक आयो, त्यसले फेरि विभिन्न रूपहरू परिवर्तन गर्दै गइराखेको छ। अहिले हामीले जाँच गरेको अवस्था छैन अहिले, किनभने त्यति अहिले खोपको कारणले गर्दाखेरि धेरै केसहरू चाहिँ अहिले तपाईँ त्यस्तो देखेको अवस्था छैन। तर पनि अझ यहाँ दीर्घरोगीको अवस्था छ, तपाईँको एकदम फ्रन्ट लाइन खटिने स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरू उच्च जोखिममा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको लागि विशेष गरी दीर्घरोगीहरू, त्यसरी यो रोगसँग लड्न सक्ने क्षमता कम भएका व्यक्तिहरूलाई फोकस गरेर अहिले नेपाल सरकारले अहिले 2 गतेदेखि चाहिँ खोपको चाहिँ आह्वान गरेको छ र हाम्रो तुलसीमा लगभग चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई सम्पन्न चाहिँ गर्दैछौँ अहिले।
अब यो एकपटक यो खोप लगाइसकेपछि यसले कति समयसम्म काम गर्छ?
अब कति वर्ष समयसम्म, किनभने यो खोपको पनि अहिले चाहिँ के छ त भन्दाखेरि हामीले पहिलोपटक लगाएको खोपले त्यो वर्ष पूर्ण रूपमा काम गर्यो, हामी चाहिँ पूर्ण रूपमा सुरक्षित भयौँ। कतिपय फेरि के पनि हुन्छ त भन्दाखेरि जस्तो कुनै ठाउँमा 100 जना 90 जनाले खोप 100 जना लगाउनु पनि 90 जना लगायो भने 10% नलगायो भने त्यो हर्ड इम्युनिटी भन्ने हुन्छ, एक खालको मान्छेमा आत्मबलको कारणले गर्दा पनि काम गरिहाल्छ। त्यस्तै के हुन्छ त भन्दाखेरि जस्तो हामीले अन्य बालबालिका लगाएको खोप चाहिँ पछिसम्म लगभग चाहिँ त्यसको पोटेन्सी 85%, 90%, 95%सम्म रहेको हुन्छ, त्यसले दीर्घकालीन रूपमा काम गर्छ। यस्तै अहिले यो खोपले चाहिँ के छ त भन्दाखेरि अहिले त्यति बेला लगाएको खोपले अहिलेसम्म काम गरिरहेछ, तर पनि के छ त फेरि बिचबिचमा यसका फेरि विभिन्न रूपहरू परिवर्तन भइरहेछन्। फेरि पहिला जुन कोभिड-19को एउटा रूप थियो त्यो अहिले चेन्ज भएर 20-25वटा रूपमा गइसक्यो। त्यसले गर्दाखेरि हरेक वर्ष त्यो रूपलाई चेन्ज, त्यो रूपमा आएको त्यो परिवर्तनलाई कम गर्नको लागि हामीले बुस्ट गरिराख्नुपर्छ। त्यो कारणले गर्दाखेरि यसले यति वर्ष काम गर्छ भन्ने छैन, यसले चाहिँ बुस्ट चाहिँ गर्नको लागि हामीले हरेक वर्ष पाएसम्म हामीले खोप लगाउँदा राम्रो हुन्छ।
अब तुलसीपुरमा यसपटक कतिले लगाए यो खोप?
हामीले अहिले चाहिँ हामीलाई प्राप्त खोप चाहिँ 10,000 डोज थियो, के अरे 5,000 डोज थियो। 5,000 डोजमा हामीले सबै चाहिँ आज अन्तिम आज के अरे आज त बिदा भइहाल्यो, हामीले छुटपुटलाई हामीले भोलि एउटा उरेरीमा अलिकति खोप छ, त्यो खोप चाहिँ लाउँदैछौँ। हाम्रो 5,000 डोज चाहिँ सकिसकेको अवस्था छ अहिले।
अब अरू नागरिकहरू हामी लगाउँछौँ भनेर आयो भने सम्भावना छ त्यो?
अब त्यो सम्भावना हाम्रो यति त्यस्तो भयो भने फेरि यस्तो छ। अहिले पनि के छ त भन्दाखेरि हामीले पहिला पनि हामीले डिमान्ड गऱ्यो, हामीले प्रत्येक यो बुस्टर डोज यति चाहिन्छ भन्ने बेला अहिले मान्छेको के छ त भन्दाखेरि अघि पनि मैले भने चासो छैन कि अलिकति एकदमै चासो कम भएको अवस्था, त्यतातिर चासै छैन। अब त्यो मान्छे बिर्सिसक्यो, कोभिड-19 भने त सबै बिर्सिसक्यो, त्यति बेलाको त्यो त्यति बेला परेको त्यो भोगाई होइन, त्यति बेलाको चिन्ता डर त्रास सब बिर्सिसक्यो मान्छेले चाहिँ। अहिले के छ त भन्दाखेरि आ के म के हुन्छ, केही हुन्न यो खोप लगाएर भन्ने त्यस्तो खालको मानसिकता छ। त्यसले गर्दाखेरि हामीले खोप ल्याएर पनि फेरि यहाँ तपाईँको धेरै मान्छेहरू लगाइदिनु भएन भने खेर जाँदा फेरि राज्यको खर्च चाहिँ खर्च हुने, त्यो कारणले अहिले सीमित मात्रा मात्रै हामीले त्यस्ता आवश्यक स्वास्थ्यकर्मीहरू, अलिकति जोखिम परेका समूहहरू, विदेश जाने जुन अहिले विदेशमा पनि फेरि यो खालको चाहिँ एउटा छ, फेरि अहिले पनि विदेश जानको लागि कम्ती बुस्टर डोज आवश्यक पर्छ। त्यहाँ पनि तपाईँको त्यो बुस्टर डोजको खोपको मात्रा प्राप्त गरेको खोप प्रमाणित कार्ड भएन भने उहाँहरूलाई चाहिँ रोकिदिन्छ, एयरपोर्टमै रोकिदिन्छ अहिले पनि। त्यसले गर्दा उहाँहरूलाई विशेष फोकस गरेर अहिले हामीले चाहिँ खोप चाहिँ मगाएका थियौँ। हामीले दाङ जिल्लाभरिमा सबभन्दा बढी खोप लगाउने अझ पालिका तुलसीपुर मात्रै हो अहिले पनि हेऱ्यो भने घोराइमा पनि थोरै छ, अन्य पालिकामा कम छ।
अब अहिले महिला, पुरुष, बालबालिकाको सङ्ख्याको हिसाबले यतिले लायो भने त्यसो केही जानकारी छैन
हजुर छ। अहिले पनि हाम्रो हेऱ्यो भने अस्तिसम्म हाम्रो रिपोर्टमा हेऱ्यो भने तपाईँको 4041 के अरे 4115 जना लगाउनु भएको छ। त्यो मध्येमा महिला नै बढी हुन्छ। फेरि महिलामा तपाईँको लगभग 3000 जति महिला हुनुहुन्छ भनेको अझै अहिले पनि महिलाहरू, किनभने घरमा बढी महिलाहरू हुनुहुन्छ, पुरुष कम हुनुहुन्छ होइन।
कारण।
अहिले जति पनि हाम्रो स्वास्थ्य सेवा दिने हाम्रो स्वास्थ्य कार्यक्रमहरू पालिकाले प्रदान गर्ने अस्पतालको डाटा हेर्नुहोस् अथवा स्वास्थ्य संस्थाको डाटा हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस् महिलाको सङ्ख्या बढी छ। अहिले बिरामीको सङ्ख्यामा लगभग चाहिँ 60% चाहिँ टोटल बिरामीको मध्येमा 60% तपाईँको महिलाले नै सेवा चाहिँ एकदम पाइरहेको अवस्था छ अहिले।
अब यसको साइड इफेक्ट कतिको हुन्छ?
साइड इफेक्ट भने त्यस्तो केही पनि छैन खास चाहिँ। खास कसै कसैलाई अलिकति ज्वरो आउने सम्भावना थियो पहिला पहिला, अहिले चाहिँ मान्छेले पचाइसक्यो, एक खालको डर त्रासले गर्दाखेरि हुन्थ्यो। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि मान्छेहरूमा अलिकति त्यो सङ्क्रमण भइराखेको छ त्यति बेला भने अलिकति त्यो रोगसँग लड्न सक्ने क्षमताको विकास गर्नको लागि शरीरले अलिकति नयाँ चिज प्रवेश गर्ने बित्तिकै त हामीलाई अनौठो अनुभव हुन्छ नि। हो त्यो भएको बेलामा कसै कसैलाई हल्का ज्वरो आउने, जिउ दुख्ने, अलिकति सुई लगाएको ठाउँमा दुख्ने त्यस्तो हुनसक्छ सामान्य खालको असरहरू। नत्र भने त्यस्तो खालको कुनै पनि असरहरू कोभिड खोप लगाएर डेथ भएको हामीले लगभग चाहिँ यहाँ चाहिँ पहिलो चरणमा हामीले 1,60,000 जतिलाई लगायौँ, दोस्रो चरणमा त्यस्तै 1,50,000लाई लगायौँ, अनि अर्को तेस्रो चरणमा चाहिँ तपाईँको 60,000 जति लगायौँ। त्यस एवं क्रमले हरेक वर्ष 25-30 हजार लगाउने क्रममा अहिलेसम्म कसैलाई त्यस्तो नकारात्मक असरहरू त्यस्तो केही पनि देखेको रिपोर्ट भएको छैन।
अब यसमा गर्भवती, सुत्केरी, बालबालिका भन्ने होला नि, कसैले नलाउने।
एकदम हामीले पहिलो चरणमा त यो यसको चरण चरण छ खोपहरू, विभिन्न प्रकारका खोप छन् होइन। अब हामीले अहिले यो खोप सकिन्छ कि लागेको बेला पनि चर्चा गरिरहेको छौँ खास चाहिँ, किनभने अर्को वर्ष पनि फेरि काम लाग्छ, फेरि पनि यसले पनि के देखाउँछ त भन्दाखेरि ओहो यो खोप आवश्यक रहेछ है भन्ने पनि एउटा नेपाल सरकारलाई पनि झकझक्याउने कुरा पनि हुन्छ, आवश्यक छ भन्ने कुराहरू। अब के कोभिसिल्ड भन्ने आएको थियो सुरुमा चाहिँ, त्यो कोभिसिल्ड खोपले चाहिँ तपाईँको कोभिसिल्ड भनेको 12 वर्ष माथिको 18 वर्ष माथि भन्ने आयो, ज्येष्ठ नागरिक मात्र लगाउने भन्ने आयो सुरुमा होइन। त्यसपछि फेरि तपाईँको जेन्सन भन्ने खोप आयो, त्यो 18 वर्षभन्दा माथि भन्ने आयो। फेरि तपाईँको भेरोसिल भन्ने आयो, त्यो पनि 18 वर्षदेखि माथि भन्ने आयो होइन। अर्को चाहिँ एस्ट्राजेनेका भन्ने थियो, त्यो पनि 18 वर्षदेखि माथिको आयो। त्यस फेरि अर्को पटक के आयो त फाइजर भन्ने आयो, त्यो पनि 18 वर्ष बच्चाको लागि आएको थिएन। फेरि खोप बच्चाको लागि त्यो 5 वर्षभन्दा मुनिको लागि, 5 वर्षभन्दा माथिको लागि। अहिले चाहिँ पछिल्लो चरणमा 5 वर्ष माथिको लागि र 12 वर्षभन्दा माथिको लागि भन्ने छ। अहिले हामीले चलाइराखेको, अहिले हामीलाई प्राप्त भएको खोप चाहिँ के थियो त भन्दाखेरि 12 वर्षभन्दा माथिको लागि थियो, त्यो बुस्टर डोज हो। पहिला चाहिँ हामीले सुरुमा लगाउनेलाई 0.5 ml लगाउँथ्यौँ भने अहिले लगाउनेलाई हामीले 0.3 ml हिसाबले चाहिँ लगाउँछौँ, किन बुस्टर मात्रा भएको कारणले गर्दाखेरि
अब यो फरक फरक नाम भएर जो खोप आउनु कारण
यस्तो हुन्छ। त्यो त अब धेरै त खोपहरू त विभिन्न खालका छन्, काम गर्ने एउटै तरिका हो, नाम त ब्रान्ड त फरक फरक हुनसक्छ। जस्तो हामीले अब खाने उत्पादन नामहरू फरक हुने भयो, त्यो ब्रान्ड चाहिँ उत्पादन मात्रै फरक हो, औषधिभित्र भएको औषधिको जुन चाहिँ कन्टेन्ट हो, जुन चाहिँ तत्त्व हो त्यो एउटै हो, त्यो चाहिँ त्यही कोभिड विरुद्धकै काम गर्ने हो
उत्पादनको नाम फरक हुने हो। अब यो लगाउन लागि यसको प्रक्रिया होला नि, खोप कार्ड लिएर जान पर्ने हो अथवा के हो?
एकदम। पहिला त्यही भएर अहिले खोप कार्ड हामीले लाल पूर्जा राखे जस्तै राख्नुपर्छ। अब अहिले पनि हामी कहाँ के कस्तो खालको बिरामी मान्छेहरू आउनुहुन्छ भन्दाखेरि मेरो छोरा विदेश जाँदैछ, ल सर मलाई त खोप कार्ड चाहियो, मेरो बच्चा 5 वर्ष त्यो 2 के अरे 1 वर्षभित्र पुरा गरेको खोपको कार्ड चाहियो भन्नुहुन्छ कि। अब कहाँबाट उपलब्ध हुन्छ त्यो त उहाँहरूले सुरक्षित राख्नु पऱ्यो नि होइन। अब कार्यालयमा त कति वर्ष हुन्छ, 5 वर्षसम्म सुरक्षित हुने, त्यसपछि त कति थन्काएर राख्यो होला, धमिरो लागिसक्यो होला होइन, त्यो कार्ड त भेटिने कुरा हुँदैन। त्यस कारण त्यो कार्ड भनेको लाल पूर्जा जस्तै खोप कार्डहरू, आफ्नो स्वास्थ्यका कार्डहरू, जति पनि स्वास्थ्यका पर्चाहरू पूर्जाहरू हुन्छन् तिनी सुरक्षित साथ आफूले राख्नुपर्छ। त्यो कारणले गर्दा अहिले हामीले खोप लगाउने बेलामा त्यो कार्ड हेरेर अघिल्लो पटक कतिवटा खोप लगाएको थियो, पहिलो दोस्रो तेस्रो कुन हो, अथवा पहिलो मात्रा दोस्रो मात्रा लगाउनु पर्ने हो कि अथवा बुस्टर मात्रा लगाउनु पर्ने हो कि, त्यो मात्रा हेरेर हामीले त्यसमा चाहिँ टिपोट गरिदिन्छौँ, राखिदिन्छौँ, रेजिस्टर मेन्टेन गरिदिन्छौँ। त्यसको आधारमा यदि विदेश जानुपर्ने भयो भने त्यति बेला चाहिँ त्यो फेरि खोप कार्डको आधारमा चाहिँ हामीले तपाईँको त्यो क्युआर भन्ने हुन्छ, क्युआर भेरिफिकेसन गरिदिन्छौँ त्यसको आधारमा।
भनेको खोप कार्ड नभए त नागरिकलाई कतै बाहिर जानु पर्यो भने समस्या हुँदो रहेछ है।
एकदम समस्या अहिले चाहिँ। त्यही भएर यो खोप कार्ड बच्चाको लागि पनि अहिले मैले बच्चाको कुरा पनि जोडेँ यहाँनिर, बच्चामा तपाईँको खोप जुन चाहिँ जन्मेपछि बिसिजीदेखि हामीले चाहिँ अन्तिमसम्म जुन अहिले टाइफाइडसम्मको खोपहरू लगाउँछौँ, बच्चालाई टाइफाइड दादुराको खोप लगाउँछौँ, त्यो खोप कार्ड समेत सुरक्षित साथ पछिसम्मलाई एकदम लेमिनेटेड गरेर मजाले चाहिँ राख्नुपर्छ। लाल पूर्जा जसरी सुरक्षित राख्छौँ हामीले लाल पूर्जा भनेर, त्यसै खोप कार्डलाई पनि लाल पूर्जा जस्तै सुरक्षित राख्नुपर्ने हुन्छ। पछि चाहिँ खोप कार्ड भेट्यो भने त्यसको डाटा भेटिएन भने चाहिँ गाह्रो हुन्छ।
अब अहिले यो 12 वर्षदेखि माथिकाले मात्रै अहिले यो खोप लगाइरहनु भएको छ फाइजर खोप होइन?
हजुर हजुर।
5 वर्षदेखि माथि र 12 वर्ष मुनिकालाई कहिले आउँछ खोप?
अब फेरि त्यो अर्को चरणमा अहिले त अब 12 वर्षभन्दा माथिकोलाई चाहिँ भनेर खोप आयो। अब फेरि हाम्रो डिमान्ड बढ्यो, धेरै मान्छेहरू ल हामीलाई खोप चाहियो भने समुदायबाट धेरै कुराहरू आयो भने त्यो अनुसार हामीले माग गरेर पठाउँछौँ स्वास्थ्य कार्यालयमा, स्वास्थ्य कार्यालयले प्रदेश त्यसरी अनुसार चाहिँ केन्द्रमा गयो भने त्यो अनुसार फेरि अर्को वर्ष अथवा 2-4 महिना पछाडि फेरि चाहिँ खोप चाहिँ आउँछ। फेरि
अब अहिले आउने खोप त निःशुल्क खोप हो नि तपाईँहरूले ल्याएको खोप।
निःशुल्क एकदमै हामीले जति पनि नेपाल सरकारले वितरण गर्ने लगाउने खोपहरू जति पनि कार्यक्रमहरू सबै निःशुल्कै हुन्छन्, सबै निःशुल्कै हो, निःशुल्क छ, भरपर्दो छ, गुणस्तरीय छ, सुरक्षित छ।
अब यो हामीले यो फाइजर खोपको विषयमा कुरा गरिरहँदाखेरि अहिले तत्काल एउटा समस्या देखा परिरहेको छ कि जापानिज इन्सेफलाइटिस भन्ने खालको समस्या आइराखेको छ।
हजुर एकदम हो,
यो भने के हो, यसबाट बच्न कसरी सकिन्छ
एकदम। अहिले पछिल्लो समयमा यो जापानी इन्सेफलाइटिस सुरु सुरुमा चाहिँ नेपालमा 1978मा चाहिँ देखा पर्यो होइन। त्यसपछि पश्चात हाम्रो दाङमा पनि धेरै मान्छेहरूको जापानी इन्सेफलाइटिसबाट चाहिँ मृत्यु भएको अवस्था थियो। जति बेला खोप आएन त्यति बेला चाहिँ एकदमै मान्छेहरूको मृत्यु भयो। त्यसपछि तपाईँको लगभग चाहिँ अहिलेभन्दा तपाईँको 2064-65 सालतिरबाट बल्ल खोप सुरुवात भयो नेपालमा। खोप सुरुवात भइसकेपछि मान्छेहरू एक वर्षमा खोप लगाइसकेपछि मान्छेहरू लगभग चाहिँ मर्ने दर चाहिँ घट्यो, शून्य अवस्थामै झरेको अवस्था थियो। अनि अहिले 20-25 वर्ष पछाडि फेरि एउटा ट्रेन्ड के देखिन थाल्यो त भन्दाखेरि फेरि मान्छेहरूमा अलिकति चाहिँ एन्सेफलाइटिस सिन्ड्रोम देखिन थालेको छ। त्यो भने कस्तो त भन्दाखेरि एक्कासी ज्वरो आउँछ मान्छेहरूमा, एक्कासी ज्वरो आउँछ अनि त्यसपछि बरबराउने हुन्छ, बेसरी टाउको दुख्ने हुन्छ, अनि मान्छे बेहोस हुने, प्यारालाइस हुने, एक खालको चाहिँ मृत्यु नै भइहाल्छ। तपाईँको हप्ता 10 दिनमै मृत्यु भइहाल्छ मान्छेको चाहिँ, लगभग चाहिँ 50-60% त्यो रोग लागेको मान्छेहरूको मृत्यु नै भइहाल्छ। अनि बाँच्यो भने पनि एक खालको चाहिँ तपाईँको न्युरोलोजिकल इफेक्ट भन्छ, त्यो चाहिँ एकदमै नसाहरूमा एउटा समस्या देखिन्छ, आँखा नदेख्ने हुनसक्छ, कान नसुन्ने हुनसक्छ, दिमागको समस्या हुनसक्छ, प्यारालाइसिस जस्तो पक्षाघातहरू हुनसक्छ। त्यस्तो खालको कडा खालको एकदम मस्तिष्क ज्वरो पनि भन्छ यसलाई चाहिँ, खास चाहिँ मेनिन्जाइटिस भन्दा पनि अझ कडा खालको खास चाहिँ यो। त्यो भनेको एकदमै हाम्रो ब्रेनको एउटा दिमागको लेभलमा एउटा चाहिँ भित्र जुन हामीले समय हड्डीको भित्र चाहिँ सुरक्षित राखेको एउटा गिदी भन्छ, त्यहाँ समेत यसले असर गर्छ। त्यो कारणले गर्दाखेरि मान्छेमा त्यो खालको कडा खालको लक्षणहरू देखा पर्छ। अहिले पछिल्लो समयमा हाम्रो दाङ जिल्लाको अवस्था हेऱ्यो भने अहिले पनि तपाईँको 4 जनामा अस्ति भर्खर देखा परिसकेको छ, त्यो मध्येमा एकजनाको डेथ पनि भइसक्यो। त्यो मध्येमा एकजना तुलसीपुरकै हुनुहुन्छ, फेरि तुलसीपुरकै बासी एकजना हुनुहुन्छ।
भनेको उमेरको हिसाबले
उमेरको हिसाबले अहिले यो खास चाहिँ यो एन्सेफलाइटिस चाहिँ 15 वर्ष मुनिको मान्छेलाई चाहिँ कमन मानिन्छ, तर पनि अहिले पछिल्लो समयमा अलिकति उमेर अहिले 27-28 वर्षकोदेखि उतातिर अलिक बढी देखिन थालेको छ अहिले पछिल्लो समयमा। यो कारण के हुनसक्छ भन्दाखेरि धेरै खोप लगाएको पनि धेरै वर्ष अथवा उहाँहरू खोप लगाउन छोडेको पनि हुनसक्छ। त्यति बेलामा तपाईँको 64-65 सालतिर आम मान्छेमा चाहिँ खोप लगाउने अभियान सञ्चालन भएको थियो र पछिल्लो समयमा पछि फेरि अहिले पनि बच्चाहरूलाई पनि यो खोप चाहिँ दिने गरेको छ। अहिले 5 वर्ष मुनिको 1 वर्ष मुनिको बच्चालाई निःशुल्क रूपमा 12 महिनामा खोप दिइन्छ। त्यति बेला कुनै बच्चाहरू छुटेको त्यस्तो भएको भए त्यो खालको लक्षणहरू चाहिँ देखेको हुनसक्छ अहिले चाहिँ।
भनेको यो रोग लाग्यो भने 50% निको हुने सम्भावना कम हुन्छ।
एकदमै मान्छे अहिले चाहिँ के त कतिपय मान्छेहरूमा जस्तो अहिले पनि हाम्रो तुलसीपुरमा एउटा केस देखिएको छ, त्यसको अहिले हामीले सबै सर्भिलेन्स पनि गरिसक्यौँ। त्यहाँ त्यो टोलमा गएर हामीले चाहिँ जनचेतना अभियानहरू उहाँहरूले बुझाउने कुराहरू सबै बुझाइसकेका छौँ। हामी हिजो भर्खर पनि गएर गरेका छौँ, त्योभन्दा अगाडि एक हप्ता अगाडि पनि हाम्रो WHO team, स्वास्थ्य कार्यालयको टिम गएर पनि त्यहाँ चाहिँ हामीले एउटा सर्भिलेन्स गऱ्यौँ। के हुन्छ त भन्दाखेरि कुनै केस त्यो लामखुट्टेको टोकाइबाट जति पनि सर्ने रोगहरू हुन्छन् त्यो एउटा केस छ भने त्यसको वरपर लगभग 500 मिटर 1 किलोमिटर आसपासमा लगभग चाहिँ 200-250 केस हुन्छ भन्ने चाहिँ आकलन गरिएको छ। तर कस्तो केस छ त भन्दाखेरि एसिम्टोमेटिक लक्षणविहीन केस पनि हुनसक्छ। कति बेला अलिकति ज्वरो आस्था भयो निको भयो, त्यस्ता खालका लक्षण पनि केही हुन सक्छन्, फेरि त्यस्ता पर्सेन्ट पनि हुन्छ। त्यो किनभने लामखुट्टेले टोक्ने बित्तिकै सबैलाई रोग सर्छ भन्ने पनि हुँदैन। फेरि त्यो मध्येमा केही पर्सेन्टलाई मात्रै कडा खालको लक्षण दिन्छ। जस्तो डेङ्गुको कुराहरू गर्छौँ हामीले, डेङ्गुमा के हुन्छ त भन्दाखेरि मान्छेलाई लामखुट्टेले त टोक्छ, दिउँसो टोकिराखेको हुन्छ, अनि टोकिसकेपछि के हुन्छ त्यो फेरि तपाईँको मान्छेलाई लक्षण त अलिक झम्म यस्तो कहिलेकाहीँ मलाई आज कस्तो आलस्य भएको छ, मेरो अल्छी लागेको छ भन्छौँ नि हामीले, त्यो एउटा लामखुट्टेको टोकाइको कारण तपाईँ डेङ्गु भाइरस इन्फेक्सन हुनसक्छ। अनि एक दुई दिन फेरि म फ्रेस भइहालेँ, ठिक हुनसक्छ। तर कसैलाई के हुन्छ, कोही मान्छे अस्पताल पुग्नुपर्ने अवस्था हुनसक्छ। त्यो रोगसँग लड्न सक्ने क्षमता कतिको छ उसँग, रोगसँग भित्र बाहिरको चिजसँग उसले चाहिँ त्यो सामना गर्ने क्षमता कतिको छ, त्यसको आधारमा पनि लक्षणहरू देखा पर्छ। लगभग चाहिँ अहिले पनि हेऱ्यो भने एउटा मान्छेमा देखा परिसकेपछि त्यो वरपर केसहरू हुन्छ भन्ने छ, तर त्यहाँ चाहिँ हामीले केस चाहिँ भेटाएका छैनौँ। अहिले पनि हेऱ्यो भने लगभग चाहिँ दुई हप्ता जति भयो त्यो केस भेटेर उपचाररत हुनुहुन्छ उहाँ चाहिँ अहिले मेडिकल कलेजमा उहाँ चाहिँ उपचारमै भएको कारणले गर्दाखेरि हामीले त्यहाँ एकदमै नजिकबाट निहालिरहेको छौँ त्यो ठाउँलाई।
भनेको यसको उपचारको सम्भावना तुलसीपुरमा कतिको छ?
तुलसीमा छैन यसको उपचार सम्भावना यस नेपालले त त्यो, किनभने यसलाई अलिकति नर्सिङ केयर एकदम राम्रो चाहिन्छ, नर्सिङ स्याहार चाहिन्छ, औषधि फेरि केही पनि छैन यसको चाहिँ, स्पेसिफिक उपचार केही पनि छैन।
नेपालगञ्ज जानु पर्यो
तर पनि यसको चाहिँ पत्ता लगाउनलाई पनि तपाईँ ढाडबाट पानी निकालेर जाँच गर्नुपर्छ, ढाडको पानी निकालेर जाँच गर्नुपर्ने, एकदमै केयर गर्नुपर्ने, यसमा एकदम आइसियु चाहिने, भेन्टिलेटर चाहिने, त्यस्तो खालको अवस्थाको चाहिन्छ अन्तिम अवस्थामा। त्यसले गर्दा पनि अलिकति हाम्रो यहाँ चाहिँ जटिल छ। हामीले अहिले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि त्यस्तो ज्वरो आउने केसहरूलाई वाच गरिरहेको छौँ। ज्वरो आउने केसमा कहिले एन्सेफालिटिक सिन्ड्रोम छ कि अथवा त्यस्तो खालको लक्षण मास भनेको हामीले लक्षणहरू हेर्ने, लक्षण देखिने बित्तिकै त्यस्तो केसहरूलाई चाहिँ नेपालगञ्जसम्म WHO मार्फत चाहिँ पठाउने त्यो खालको चाहिँ।
भनेको वाच गर्ने माध्यम तरिका त्यसो तपाईँ कहाँ त बिरामी आइपुग्दैन, कसरी हुन्छ?
हामी कहाँ के हुन्छ जस्तो यहाँ अस्पतालमा त्यस्तो खालको केसहरू आउन सक्छ होइन, ज्वरो आएको केस छ, लक्षण इन्सेफलाइटिस जस्तो लक्षण पनि हामीलाई खबर आउँछ अनि हामीले त्यसको सहजीकरण चाहिँ गरिदिन्छौँ। र त्यहाँ गएर त्यसपछि यो केस थियो त्यसपछि समुदायमा नफैलियोस् भनेर फेरि अवेरनेस गर्छौँ। फेरि हामीले हाम्रो पाटो भनेको प्रवर्धन।
जोखिमको हिसाबले अहिले हजुरहरूले कुन कुन समुदायलाई मान्नु भएको छ?
अहिले चाहिँ के छ त भन्दा अहिले एकदमै राम्रो क्वेसनको यो अहिले चाहिँ जोखिम समुदाय भनेको जहाँ सुँगुर बङ्गुर पालन बढी छ, जहाँ चाहिँ खेतीपाती जहाँ धान खेती नजिकमा छ, पानी जम्ने ठाउँहरू बढी छ, त्यो ठाउँ बढी जोखिममा छ। अहिले पनि मच्छरको लागि लामखुट्टेको लागि भनेको जोखिम भनेको त्यो अझ एन्सेफलाइटिसको लागि भनेको धान खेती, किनभने त्यसले अन्डा चाहिँ धानमा त्यो जहाँ पानी जमेको हुन्छ त्यहाँ पार्छ अनि त्यसले गएर टोक्छ, कसलाई टोक्छ, नजिकमा सुँगुर बङ्गुर छ, हाँस छ, परेवा छ अथवा चराचुरुङ्गी त्यस्तो खालको बकुलाहरू त्यसलाई चाहिँ टोक्छ कि त्यसले खास त्यो बकुला चाहिँ धान खेतमा आएको हुन्छ, त्यसले चाहिँ खाने बेला त्यति बेला लामखुट्टेले त्यसको रगत चुस्छ फेरि, अनि त्यसले अन्डा त्यहीँ छोड्छ, फेरि त्यही धान खेतीमा छोड्छ। अनि त्यो अथवा सुँगुर बङ्गुरलाई टोक्यो भने त्यहाँ मान्छे फेरि सुँगुर बङ्गुरलाई टोकेर तपाईँको छोड्छ, त्यहाँ बाहिर छोडिदिन्छ, अनि फेरि त्यो मान्छे केही दिन पछाडि त्यो सुँगुर बङ्गुरलाई टोकेको लामखुट्टेले फेरि मान्छेलाई टोक्यो भने रोग सर्ने हो। त्यस कारण जोखिम चाहिँ जहाँ सुँगुर बङ्गुर पालन छ, हाँस पालन छ र नजिकमा धान खेती छ र लामखुट्टेहरू चाहिँ व्यापक छ, किनभने त्यो लामखुट्टे फेरि एउटा चाहिँ क्युलेस जातिको लामखुट्टेले टोकेर लाग्छ, खास चाहिँ यो क्युलेस टर्टिनोरिङ्कस भन्छ, त्यो खास चाहिँ क्युलेसकै प्रजातिकोले लाग्ने हो। त्यो लामखुट्टे अहिले हाम्रो कहाँ यहाँ व्यापक रूपमा छ। अस्ति हामीले यहाँ यो विगत वर्षदेखि लामखुट्टे कुन कुन लामखुट्टे छ भन्ने कुरामा फरक फरक एकदम तपाईँको जस्तो डेङ्गु गराउने लामखुट्टे फरक छ, फेरि डेङ्गु भनेको एडिस एजिप्टाई भन्छ, त्यसको नाम फरक छ, त्यसको कलर फरक छ, त्यसको बसाइ फरक हुन्छ, त्यसको टाटेपाटे देखिन्छ, छिर्का बिर्का देखिन्छ होइन, त्यसको त्यो लार्भाहरू बस्ने ठाउँ पनि फरक छ।
भनेको लामखुट्टे नै फरक फरक प्रजातिका छन्
फेरि धमी सफा पानीमा टायरहरूमा गमलाहरूमा त्यतातिर एसी कुलर पानीमा बस्छ भने फेरि यो कहाँ बस्छ त फेरि एन्सेफलाइटिस गराउने फेरि उतातिर गएर बस्छ जहाँ नालाहरू पानी जमेको छ, नाला छ, जहाँ खाल्टाखुल्टीमा पानी जमेको छ अथवा धानमा छ, त्यो किन धान गरामा त पानी मजाले बसिराखेको हुन्छ नि त लामो समयसम्म, त्यस्तो ठाउँमा गएर बस्छ फेरि यो। अनि अर्को तपाईँको फेरि अर्को हुन्छ, अर्को तपाईँको के हो मलेरिया गराउने लामखुट्टे हुन्छ, त्यो टोकाइ पनि फरक फरक छ यिनीहरूको फेरि। जस्तो यो एन्सेफलाइटिस गराउने लामखुट्टेले चाहिँ तपाईँको साँझ बिहान झिसमिसमा टोक्छ, फेरि तपाईँ जति बेला चाहिँ त्यो स्याहार स्याहार गर्छ तपाईँको बङ्गुर सुँगुरहरूलाई जति बेला हामीले साँझ बिहान दाना पानी दिने बेलामा यदि लामो कपडा लगाएका छैनौँ, त्यो वरिपरि पाल्ने क्षेत्रमा जालीहरू लगाएका छैनौँ होइन, सरसफाइ गरेका छैनौँ भने त्यति बेला टोक्छ, त्यति आफू हामीलाई टोक्यो, बङ्गुरलाई टोक्यो, त्यसपछि त्यो फेरि हामीलाई चाहिँ रोग सर्ने भयो। त्यो देखिन्छ भने अर्को लामखुट्टे भनेको फेरि त्यो तपाईँको डेङ्गु गराउने लामखुट्टे कति बेला टोक्छ, उज्यालो भएपछि टोक्छ, फेरि उज्यालो भएपछि एकदम त्यो एक्टिभ हुन्छ त्यति बेला चाहिँ। अर्को लामखुट्टे हुन्छ फेरि तपाईँको त्यो क्युलेक्सै प्रजातिको हुन्छ, फेरि अर्को त्यो के अरे हाम्रो हात्तीपाइले गराउने, त्यसले फेरि रातिमा टोक्छ, फेरि राति 10 देखि 2 बजीसम्म 7तिर राति टोक्यो भने त्यति बेला सर्छ फेरि बढी चाहिँ। भनेपछि अर्को चाहिँ फेरि तपाईँको मलेरिया गराउने हुन्छ, त्यसले झाडीमा गएको बेलामा अथवा चाहिँ घाँसपात गर्ने बेलामा त्यति बेला टोक्छ फेरि। भनेको फरक फरक यिनीहरूको आफ्नो आफ्नो नेचर हुन्छ, आफ्नो आफ्नो प्रकृति अनुसार यिनीहरूले आफूलाई चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छ। त्यसले गर्दा अलिक फरक खालको यिनीहरूको टोकाइ, यिनीहरूको बसाइ, रहनसहन त्यस्तो खालको चाहिँ रहेको हुन्छ।
भनेको यसबाट बच्नको लागि चाहिँ मान्छेहरूले ध्यान दिनुपर्ने अवस्था आयो।
एकदम बच्नको लागि भनेको आफ्नो पहिला त आफ्नो शरीरको लागि ध्यान दिनु हरेक मान्छेले होइन। यो असारदेखि लगभग चाहिँ साउन यो असोज जब जति बेलासम्म बर्साती आउँछ त्यति बेलासम्म हामीले लामो कपडाहरू लगाउनु, साँझ बिहान लामो कपडा लगाउनु, एकदम गर्मी पनि हो, मान्छेले गर्मी छ भन्छ बिहानै चाहिँ होइन एउटा गन्जी बनियानसँग बसिराखेको हुन्छ होइन, त्यसले गर्दाखेरि त्यति बेला चाहिँ लामखुट्टे टोक्ने सम्भावना बढी हुने भयो।
फेरि यो महिना फेरि गर्मी महिनाको समय बनेको फेरि
लामखुट्टेको टोकाइबाट बच्नु पर्यो, घरमा जालीहरू लगाउनु पर्यो, पानी जम्ने दिने ठाउँहरू जहाँ जहाँ पानी जम्न सक्ने ठाउँहरू छन् आफ्नो घरमा। अहिले हामीले त्यो सफा शुक्रबार हरेक बार सफा शुक्रबार भन्ने अभियान पनि चलाइरहेको छौँ। भनेको कम्तीमा तपाईँले 10 मिनट आफ्नो घरमा हेर्नुहोस्, 10 मिनट आफ्नो घर वरपर, आफ्नो सेरोफेरो, आफ्नो जति कम्पाउन्ड छ त्यहाँ 10 मिनट मात्रै पानी जम्ने त्यस्ता खालका काम नलाग्ने चिजहरूमा पानी जमेको छ भने त्यसलाई चाहिँ फालिदिनु भयो भने त्यसै कन्ट्रोल भइहाल्छ। त्यो चाहिँ टोकाइबाट बस्नु पर्यो, त्यो पानी जम्न दिनु भएन। अनि त्यसपछि अलिकति सरसफाइमा ध्यान दिनु पऱ्यो, वातावरण सरसफाइ, टोलहरू मिलेर तपाईँको नालाहरू सफाइ गर्ने, झाडीहरू फाल्ने होइन, त्यस्तो खालको। अनि सुँगुर बङ्गुरलाई व्यवस्थित ढङ्गले जाली लगाएर अलिकति सरसफाइ, दैनिक सरसफाइमा हामी बढी ध्यान दियौँ भने यो रोगबाट बच्न सकिन्छ। अर्को चाहिँ बच्चाहरू हुनुहुन्छ भने उहाँहरूलाई खोप लगाउनु पर्यो। 12 महिनाको खोप चाहिँ जापानिज इन्सेफलाइटिस भन्ने खोप लगाइन्छ 12 महिनामा। त्यति बेला छुटेको छ भने 5 वर्षभित्रमा अहिले पनि जहिले गए पनि हाम्रो नजिकको खोप केन्द्र छ भने हामीले त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ खोप प्रदान गरेर आउँछौँ जापानिज इन्सेफलाइटिस लागि, बच्चाको लागि चाहिँ, ठुलो मान्छेको लागि छैन अहिले चाहिँ।
यो पालिकाले अथवा जनस्वास्थ्य प्रबन्धन शाखाले कार्यक्रमहरू ल्याउँछ तर सीमित आफूमै हुन्छ, त्यो प्रत्येक नागरिकसँग पुग्न सक्दैन भन्ने खालको कुरा आउने गरिरहेको छ।
हजुर,
जब तपाईँले भन्नुभयो हरेक शुक्रबार सफा शुक्रबार भनेको त यो तपाईँमा थाहा पाउनुभयो, यो प्रत्येक नागरिकले थाहा पाउनु पर्ने कुरा त
सफा शुक्रबार एकदम एकदम हामीले यसको लागि तपाईँले देख्नु होला हाम्रो र्याली पनि अस्ति सञ्चालन भएको थियो, मेरो सब बजारमा र्याली भएको थियो, टोल टोलमा।
बजारमा र्याली गरेर कहाँ भयो त?
अहिले हामीले टोल टोलमा हरेक कार्यालयहरूमा गएर डेङ्गु सचेतना लार्भा खोजेर नष्ट गर्न अभियान सञ्चालन गरेका छौँ। हरेक कार्यालयमा भनेका छौँ, हरेक टोलमा भनेका छौँ। टोल टोलमा अहिले पनि हेऱ्यो भने हाम्रो पालिकामा यो यही वर्ष मात्रै एकदम वडासँग समन्वय भएको छ, भइराखेको छ।
भनेको ओडासँग समन्वय गरे टोलसँग कार्यक्रमहरू भइराखेको छ।
हामी 53वटा विद्यालयमा सम्पन्न गरिसकेका छौँ, 19वटा वडामा सम्पन्न गरिसकेका छौँ। हरेक वडा सदस्य वडा अध्यक्षलाई भनेका छौँ। पालिकामा पनि तपाईँको सरसफाइ कर्मीदेखि लिएर त्यहाँ सम्पूर्णलाई चाहिँ सचेतना अभियान सबैले सञ्चालन गरिरहेको छौँ हामीले। एकदम अहिले चाहिँ हामीले यो व्यापक रूपमा लार्भा खोजेर नष्ट गर्ने अभियान, लार्भा भने यस्तो हुन्छ ल हेर्नुहोस्, लामखुट्टेको यो यही हो, तपाईँलाई टोक्ने, बिरामी गराउने, ज्वरो आउने, टाउको दुखाउने, बान्ता गराउने, जिउ झिङ्ग एकदम यो जिङ्रिङ्ग बनाउने यही हो भनेर देखाइरहेको छु अहिले लार्भाहरू। ओहो यस्तो रहेछ भनेर बल्ल देख्नु भएको छ उहाँहरूले। त्यही भएर खाली ड्रमहरू जहाँ बजारमा हार्डवेयर पसलहरू छ त्यहाँ पनि पसल पसलमा गएर भनेका छौँ। अवेरनेस चाहिँ हामीले गरिरहेको छौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले यो कुरा त अझै भन्न पाए हुन्थ्यो भने त्यसो के लागेको छ?
एकदमै अब यो अहिले चाहिँ बर्सात याम छ, बर्सात याममा लामखुट्टेको टोकाइबाट बच्नुहोस्। अहिले पनि अब नयाँ नयाँ रोगहरू थपिँदैछन्, लामखुट्टेबाट लाग्ने रोगहरूमा अब डेङ्गु छ, डेङ्गु सँगैसँगै अब जापानिज इन्सेफलाइटिस पनि आइराखेको छ, यसबाट बच्नुहोस्। र आफूले लगाउने खोपहरू, बच्चा लगाउने खोपहरूलाई नेपाल सरकारले निर्दिष्ट गरेको हुन्छ, त्यो समयमा आफूले चाहिँ उपचारमा जानुहोस्, खोपको मात्रा पुरा गर्नुहोस्। एकदमै तपाईँको कुनै शङ्का लाग्यो, रोगसँग सम्बन्धित कुनै लक्षणहरू देखियो भने नजिकको स्वास्थ्य संस्था छ, स्वास्थ्य संस्थामा गएर सम्पर्क राख्नुहोस्, त्यहाँबाट परामर्श लिनुहोस्। त्यसपछि अस्पताल छ, अस्पतालमा जानुहोस्। र त्यस्तो केही कडाइ खालको लक्षण एकदम महामारीजन्य रूपमा देखिन थाल्यो भने जनस्वास्थ्य प्रबन्धन शाखा छ, तुलसीपुर महानगरपालिका छ, समग्र स्वास्थ्यको टिम छ, हामी यसमा चाहिँ लागि पर्नेछौँ। र यहाँहरूको नजिकमा आइरहेको चाडपर्व पनि छ, तिज छ, यसलाई पनि विशेष ढङ्गले एकदमै स्वास्थ्यपूर्ण ढङ्गले आफ्नो आहारलाई, व्यवहारलाई, विचारलाई राम्रोसँग मनाउनु होला भन्ने चाहिँ कामना गर्दछु।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँको रेडियो टिम सम्पूर्णलाई पनि विशेष धन्यवाद। नमस्कार, धन्यवाद।
हवस्, धन्यवाद। तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य अधिकृत बिमल केसीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।